जुलाई 29मा विश्व इतिहासमा के के भएको थियो? सन् 1836 फ्रान्सको पेरिसमा आर्क डे ट्रियम्फको उद्घाटन गरियो। उक्त प्रसिद्ध स्मारक फ्रान्सेली क्रान्ति र नेपोलियनका युद्धहरूमा फ्रान्सका लागि लड्दा मृत्यु भएकाको सम्मानमा बनाइएको हो। ज साइहाले यसको डिजाइन गरेका थिए। सन् 1957 अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको स्थापना भयो। उक्त स्वतन्त्र एजेन्सीको उद्देश्य सैन्य प्रयोजनका लागि आणविक ऊर्जाको प्रयोगमा प्रतिबन्ध लगाउनु हो। अमेरिकाका डब्लु स्टर्लिङ खोलले एजेन्सीको पहिलो महानिर्देशकका रूपमा सेवा गरे। सन् 1981 बेलायती राजकुमार चार्ल्स र लेडी डायना स्पेन्सरको विवाह भयो। त्यस वर्षको चर्चित विवाह विश्वभर लाखौं मानिसले टेलिभिजनमा हेरेका थिए। विवाह लन्डनको सेन्ट पल क्याथेड्रलमा भएको थियो। उक्त जोडीको 15 वर्षपछि सन् 1996मा सम्बन्ध विच्छेद भएको थियो। सन् 2008 अमेरिकाको काङ्ग्रेसले दास प्रथाका लागि माफी माग्यो। अमेरिकी प्रतिनिधि सभाले दास प्रथा र अफ्रिकी अमेरिकीहरू विरुद्ध भेदभाव गर्ने जिम क्र कानुनका लागि सार्वजनिक रूपमा माफी मागेको हो। जुलाई 29मा कसको जन्म भएको थियो। सन् 1805 एलेक्सिस डे टकबेल, फ्रान्सेली इतिहासकार, वैज्ञानिक। उनको कृति डेमोक्रेसी इन अमेरिका। सन् 1883 बनिटो मुसोलिनी, इटालियन राजनीतिज्ञ, इटालीका तानाशाह। सन् 1905 डग ह्यामर्स्खाल्ड, स्विडिस कूटनीतिज्ञ, अर्थशास्त्री, लेखक, संयुक्त राष्ट्रसङ्घका दोस्रो महासचिव, नोबेल पुरस्कार विजेता। सन् 1938 पिटर जेनिङ, क्यानाडाली अमेरिकी पत्रकार। सन् 1981 फर्नान्डो अलोन्सो, स्पेनिस रेसकार चालक। जुलाई 29मा कसको निधन भएको थियो। सन् 1890 भिन्सेन्ट भ्यान गग, डच चित्रकार। सन् 1970 जन बार्बिरोली, बेलायती सेलो वादक, सङ्गीत निर्देशक। सन् 1974 इरिक कास्नर, जर्मन लेखक, कवि। उनको कृति अमिल एन्ड the detectives. सन् 1983 लुइस बुनुएल, स्पेनी निर्देशक, निर्माता। उनको प्रस्तुति That Obscure Object of Desire। धन्यवाद।